नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानी जस्तै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आशा छ कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकवृन्द, आज हामीले कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर विभिन्न अनलाइनका खबरहरू र विभिन्न खबरहरूको बारेमा जानकारीमूलक सन्देश लिएर आएका छौँ। आशा छ यहाँहरूले हामीलाई हेरिदिनुहुनेछ। दर्शकवृन्द, अब भने ढिला नगरिकन हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको पहिलो सेगमेन्ट जानकारीमूलक सन्देशतर्फ लाग्नेछौँ। आज हामीले यहाँहरूमा के जानकारीमूलक सन्देश लिएर आएका छौँ भन्ने कुराको बारेमा सुरुवात गर्नुहुनेछ हाम्रो साथी बिन्दुले।
पक्कै पनि हाम्रो शरीरमा विभिन्न समूहका रगतहरू भइरहेको हुन्छ। ती रगतहरू कुन समूहको रगतलाई हामीले कस्तो खानपान खानु उपयुक्त हुन्छ भन्ने विषयमा हामीले हाम्रो दर्शक लगायत सम्पूर्णका विष्णुको लागि पनि केही जानकारी लिएर आएका छौँ। हाम्रो शरीरमा भएको रक्त सञ्चार अनुसार बेला बखतमा एकै किसिमको खाना खानाले कसैलाई फाइदा गर्छ र त्यसैले कसैलाई बेफाइदा पनि गर्न सक्छ। खाना उही हो, त्यसमा भएको पोषण तत्त्व उही हो, गुण पनि उही हो, स्वाद पनि उही हो। हामी सोध्छौँ खाना उही भए पनि कसरी मान्छे अनुसार त्यसको प्रभाव फरक हुन्छ। एकै किसिमको खानाले कसरी मान्छेको शरीरभित्र फरक र असर गरिरहेको हुन्छ, त्यसलाई फाइदा गर्छ र कसैले बेफाइदा पनि गरिरहेको हुन्छ। रक्त समूह अनुसार पनि हामीले खाने खानाको प्रभाव रहन्छ। कुन कुन रक्त समूहका व्यक्तिलाई कस्तो खाना उपयुक्त हुन्छ भन्ने कुरा सामान्य ज्ञान भने सम्पूर्णलाई हुनुपर्छ। रक्त समूहलाई मध्यनजर गरेर खानपान छनौट गर्दा शरीरलाई त्यसबाट लाभ पनि पुग्ने गर्छ। हरेक प्रकारको ब्लडमा एक खास प्रकारको एन्टिजेन मार्कर हुन्छ। यस मार्करले खाना पचाउन सहयोग गर्छ। यो एन्टिजेन मार्कर अलग अलग खानामा अलग अलग तरिकाबाटै प्रतिक्रिया जनाउँछ। यदि त्यसको पहिचान गरेर सही ढङ्गबाट डाइट लिएमा स्वास्थ्य रहन पनि हामी सकिन्छ। रिसर्चले यसको बारेमा के भन्छ भन्ने विषयमा पनि यहाँहरूमाझ केही सूचना अथवा जानकारी राख्न चाहन्छौँ। अमेरिकाको नेचुरोप्याथी एक्सपर्ट डाक्टर पिटर जे डीको रिसर्चको अनुसार हरेक व्यक्तिको खाने खाद्य पदार्थ उनको ब्लड ग्रुपसँग रासायनिक रूपबाट प्रतिक्रिया गर्छ। यदि हरेक मानिसले आफ्नो रक्त समूह अनुसार खाना खाएमा शरीरले राम्रोसँग खाना पचाउन सक्छ। राम्रोसँग खाना पच्नु भनेको तौल नियन्त्रण हुनु पनि हो। शरीरलाई एक्स्ट्रा फ्याट जम्नुमा पनि यसले रोक्ने गर्छ। त्यस्तै डाक्टर पिटर विश्वकै ब्लड ग्रुपको हिसाबले डाइट लिनुपर्छ भन्ने सिद्धान्तको लागि परिचित हुनुहुन्छ। उहाँले ब्लड ग्रुपको हिसाबले खाना खाएमा शरीरमा धेरै मात्रामा ऊर्जा मिल्छ र रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। हरेक व्यक्तिको पाचन शक्ति र रोग प्रतिरोधात्मक क्षमता उसको रक्त समूह अनुसार नै निर्भर रहने गर्छ।
त्यसै गरी किन खाने, रक्त समूह अनुसार खाने भन्ने कुराको बारेमा अब हामी चर्चा गर्छौँ। हरेक खानामा लेक्टिस नामक प्रोटिन हुन्छ। अलग अलग रक्त समूहको व्यक्तिको रगत खानामा पाइने यस प्रोटिनमा फरक किसिमको प्रतिक्रिया जनाउँछ, जसको सिधा असर हाम्रो स्वास्थ्यमा पर्न जान्छ। रक्त समूह अनुसारको डाइट चार्ट तयार गरेमा लाभदायक हुन्छ, जसको तौल नियन्त्रणमा पनि सहयोगी भूमिका खेल्छ। तर प्रश्न उठ्न सक्छ, तौल नियन्त्रणमा गर्न व्यक्तिगत डाइट चार्ट वा तालिका बनाए पनि त गर्न सकिन्छ। रक्त समूहमा डाइट नै किन लिने? किनभने हरेक व्यक्तिको पाचन क्षमता र प्रतिरोधात्मक क्षमता उसको रक्त समूहमा निर्भर रहन्छ। रक्त समूह अनुसार खाना खाँदा सानोतिनो समस्याबाट छुटकारा पाउन सकिन्छ। त्यसै गरी यसले कस्तो कस्तो प्रतिक्रिया गर्छ भन्नेको बारेमा अब हामी चर्चा गर्छौँ। डाइट थियोरी अनुसार जब हामी खाना खान्छौँ, हाम्रो रगतमा एक प्रकारको मेटाबोलिक प्रतिक्रिया हुन्छ। यस्तोमा हामीले खाएको खानामा भएको प्रोटिन र विभिन्न ब्लड ग्रुपमा भएको एन्टिजेनमा परस्पर प्रतिक्रिया हुन्छ। खराब भोजन गर्नाले एन्टिजेनमा प्रतिक्रिया गर्छ। लेक्टिस तासिने किसिमको प्रोटिन हुन्छ। यो लेक्टिस जुन रक्त समूहसँग मेल खाँदैन, शरीरको कोशिकाहरूमा हानि पुर्याउँछ। भोजनबाट प्राप्त हुने लेक्टिस हानिकारक हुँदैन, तर अलिअलि भए पनि हाम्रो शरीरमा असर गर्छ। यदि यो लेक्टिस रक्त समूहसँग मेल खाएन भने शरीरमा जलन र सुजन हुन सक्छ। त्यसैगरी कुन कुन ब्लड ग्रुपका कस्ता कस्ता रोग प्रतिरोधात्मक क्षमता हुन्छ भन्ने कुराको बारेमा अब हामी चर्चा गर्छौँ। ओ रक्त समूहको व्यक्तिहरूमा प्रायजसो एक्जिमा, एलर्जी, ज्वरो आदि हुने आशंका बढी हुन्छ। बी रक्त समूह भएको व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। त्यसैगरी एबी रक्त समूह भएको व्यक्तिलाई सानोतिनो बिरामीले छुँदैन, तर यो समूह भएको व्यक्तिलाई क्यान्सर, एनिमिया वा मुटु रोग लाग्ने सम्भावना अधिक हुन्छ।
त्यस्तै गरेर अब जस्तो ब्लड ग्रुप त्यस्तै खाना कसरी खाने भन्ने विषयमा यहाँहरूमा जानकारी लिएका छौँ। रक्त समूह अनुसारको आहारले तन्दुरुस्त रहन मद्दत गर्छ। रक्त समूहको हिसाबले खाना खाएमा स्वास्थ्यका दृष्टिले धेरै लाभदायक पनि हुन्छ। स्वास्थ्य शरीरको लागि रक्त समूह अनुसारको खानपानले धेरै नै प्रभाव पारिरहेको हुन्छ। शरीरलाई स्वस्थ राख्नका लागि सन्तुलित आहारसँगै आफ्नो रक्त समूह अनुसारको उचित खानपानमा पनि ध्यान दिँदा दुई गुणा फाइदा पनि हुन्छ हाम्रो शरीरलाई। रक्त समूह अनुसारको आहार लिँदा नेगेटिभ र पोजिटिभ दुवै रक्त समूहको एकै प्रकारको आहार लिनुपर्छ। कुन रक्त समूह भएको व्यक्तिले कस्तो आहार लिने भन्ने विषयमा रक्त समूह एक भएका व्यक्तिहरूले चाहिँ शाकाहारी भोजन गर्नु एकदमै उपयुक्त हुन्छ। रक्त समूह ए भएको व्यक्तिले मांसाहारी भन्दा शाकाहारी भोजन लिनु उत्तम हुन्छ। यो समूह भएका व्यक्तिको प्रतिरक्षा प्रणाली संवेदनशील हुन्छ। यो समूह भएको व्यक्तिले हरियो सब्जी, अन्न, अकुराएका गेडागुडी, फल, dry fruits, bread, noodles, Chinese food, dinner, रोग, बर्गर जस्ता खानेकुरालाई प्राथमिकता दिनुपर्छ। तौल घटाउनका लागि मासु, दुधबाट बनेका परिकार, गहुँबाट बनेका परिकार प्रतिबन्धित गर्नुपर्छ र अन्य रक्त समूहको तुलनामा यो ग्रुप भएका व्यक्तिको पाचन शक्ति कमजोर हुन्छ। मासु तथा दुधबाट बनेको परिकार पचाउन सक्दैनन्। पेटसँग जोडिएको समस्या हुने सम्भावना बढी हुन्छ। समूह ए को रगतमा गाढापन हुने भएकोले सब्जी र फलफुलको प्रयोग बढी गर्नुपर्छ। क्षारयुक्त फलको सेवन गर्दा फाइदा हुन्छ। मांसाहारी खाना खाने हो भने रेड मिटको सट्टा माछाको प्रयोग गर्नु ए रक्त समूह भएका व्यक्तिहरूका लागि एकदमै उपयुक्त हुन्छ। त्यस्तै गरेर समूह बीमा संयमित आहार गर्नुपर्छ। रक्त समूह बी भएका व्यक्तिले विभिन्न किसिमका भोजन लिन सक्छन्। दुधबाट बनेका परिकार सन्तुलित मात्रामा लिनुपर्छ। हरेक प्रकारको गेडागुडी, सब्जी, अन्न खान सक्छन्। रक्त समूह बी भएको व्यक्तिलाई सबै प्रकारको खाना सुट गर्छ, तर खाना संयमित भएर खानुपर्छ। बिहानको खानामा मासु खाँदा बेलुका सब्जी खानुपर्छ। प्याकेजिङ गरिएको खाद्य पदार्थ, बन्दागोपी, मकै, तिल, बदाम, चना, मसुरोको दाल, रहरको दाल प्रतिबन्ध गर्नुपर्छ। अत्याधिक मात्रामा गहुँ र टमाटरले पनि फाइदा गर्दैन। तौल नियन्त्रण गर्नका लागि मकै, चिकन, गहुँ, बदामको सेवन गर्नु हुँदैन। अन्डा, मासु, हरियो सब्जी र ग्रिन टीको सेवनले तौल कम गर्नका लागि पनि सहयोग पुर्याइएको हुन्छ समूह बी भएका व्यक्तिहरूका लागि।
त्यसैगरी समूह एबी को सन्तुलित आहार कस्तो हुन्छ भन्नेको बारेमा अब हामी चर्चा गर्छौं। समूह ए र बी दुवै समूह रक्त समूहको लक्षण ग्रुप एबीमा पाइन्छ, तर यस रक्त समूह भएको व्यक्तिले अधिक रूप मात्रामा शाकाहारी भोजन नै खानुपर्छ। फलफूल र सब्जीको प्रयोग बढी गर्नुपर्छ। रक्त समूह एबी भएको व्यक्तिले माछा, मासु, सब्जी, अन्न, कार्बोहाइड्रेट, दुध, दुधबाट बनेको परिकार खाँदा स्वास्थ्यमा सकारात्मक असर पर्दछ। अर्थात् बढीभन्दा बढी प्रोटिन भएको खाना लिनुपर्छ। यस प्रकारको खाना खाँदा स्वस्थ रहन सकिन्छ। मांसाहारीमा माछा राम्रो विकल्प हो। त्यसैगरी यस रक्त समूहको मानिसले मिश्रित आहार लिन सक्छन्, तापनि रेड मिट, मकै आदि खानामा प्रतिबन्धित गर्नु नै राम्रो हुन्छ। पेटमा समस्या भएमा बिहान खाली पेटमा मनतातो पानी पिउनु स्वास्थ्यको लागि फाइदाजनक मानिन्छ। तौल कम गर्नको लागि रेड मिट र राजमाको सेवनबाट जोगिनुपर्छ। सोयाबिन, पनिर, सी फुड, डेरी उत्पादन जस्ता खानेकुरा तौल नियन्त्रण गर्न सहायक बन्न सक्छ। त्यसैगरी समूह ओ प्रोटिनयुक्त आहार। समूह ओ सबैभन्दा पुरानो ब्लड ग्रुप हो, त्यसकारण उच्च प्रोटिन भएको खानेकुरा र मासु अधिक मात्रामा खानुपर्दछ समूह ओ भएका व्यक्तिहरूले। त्यसैगरी उच्च प्रोटिन भएको खानासँगै कार्बोहाइड्रेट, फलफूल र सब्जीको सेवन स्वास्थ्यको लागि फाइदाजनक मानिन्छ। तर दुधबाट बनेको खाना त्यति खानु हुँदैन। रेड मिट, सी फुड, पालुङ्गो, ब्रोकाउली तौल कम गर्न मद्दत गर्न सक्छ। तौल नियन्त्रण गर्न गहुँ, मकै, मुसुरोको दाल, गोबी, चामल, भटमास, सिमी, दुधबाट बनेको परिकारबाट टाढै रहनुपर्छ। मांसाहारीमा माछा, रेड मिट, चिकनको सेवन गर्न सकिन्छ, किनभने पेटमा एसिडको मात्रा बढी हुन भएकाले पचाउनमा गाह्रो हुँदैन।
दर्शकवृन्द, अब भने हामी लाग्छौँ आजको हाम्रो दोस्रो सेगमेन्ट अर्थात् आज हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिका र अनलाइनले छापेका लेखेका खबरहरूतर्फ। आज भने नयाँ वर्षका कारण पत्र पत्रिकाहरू हाम्रो स्टुडियोमा प्राप्त भएका छैनन्, जसमध्ये हामीले केही पत्र पत्रिका र अनलाइनले छापेका खबर सँगसँगै हामीले तयार पारेर ल्याएका खबरहरूको बारेमा यहाँहरूलाई जानकारी दिने नै छौँ। आज भने हामीसँग globalawaz.com, onlinekhabar.com, lumbinitimes.com, khabarpatro.com र khabarkura.com लगायतका अनलाइनहरू रहेका छन्, जसमध्ये पत्र पत्रिकामा बुटोल टुडे रहेको छ। त्यसै गरी यिनीहरूले छापेका खबरहरूका बारेमा नै यहाँहरूमा चर्चा गर्छौँ। बुटोल टुडेले पब्जी खेल्नेहरू शैक्षिक सामग्री खोज्न थाले भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै गरी कोरोनाले फेरिदियो जिन्दगीको बाटो भन्ने शीर्षकमा पनि बुटोल टुडेले खबर लेखेको छ। त्यस्तै गरेर नयाँ वर्षमा टेलिकमको अफर भनेर जनसङ्घर्ष राष्ट्रिय दैनिकले खबर लेखेको छ। त्यस्तै गरी ग्लोबल आवाज .कमले रूपन्देहीमा पहिलो पटक मोबाइल एप मार्फत घर घरमै सवारी सेवा भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै गरी अनलाइन खबर .कमले संघ र प्रदेशले हात बाँधिदिए सोचे जस्तो भएन भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै गरी लुम्बिनी टाइम्स .कमले सरकार सकेसम्म लकडाउनको पक्षमा छैन प्रधानमन्त्री भन्ने शीर्षक राखेर खबर लेखेको छ। त्यस्तै खबरपात्रो .कममा बढ्दो संक्रमणप्रति निजी क्षेत्रको चासो, सरकारको तयारी खोइ भन्ने प्रश्न चिन्ह सहितको खबरलाई खबरपात्रो .कमले लेखेको छ। त्यस्तै गरेर खबरकुरा .कममा राष्ट्रिय जनमोर्चाले फिर्ता लियो गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन भन्ने शीर्षक राखेर खबर लेखेको छ। अब भने हामी खबरको विस्तृतीकरणतर्फ नै लाग्छौँ, जसमध्ये आजको पहिलो खबर नयाँ वर्षको बारेमा नै लिएर आएका छौँ, जसलाई हामीले तयार पारेर ल्याएको खबर कोरोना पछि लुम्बिनीमा नयाँ वर्षमा धेरै पर्यटक भन्ने शीर्षकमा खबर लिएर आएका छौँ। गत वर्ष बन्दाबन्दीका कारण घुमफिर गर्न नपाएका नेपालीहरू यस वर्ष कोरोनाको संक्रमण केही कम भएकोले नयाँ वर्ष मनाउन पर्यटकीय क्षेत्रमा पुगेका छन्। पोखरा, पाल्पाको सौराहा, बन्दीपुर, धुलीखेल, लुम्बिनी, नगरकोट लगायतका स्थानमा नयाँ वर्ष मनाउन भीडभाड लागेको थियो। यसैगरी नयाँ वर्ष 2078 सँगै बुद्ध जन्मस्थल लुम्बिनीमा कोरोना महामारीपछि बुधबार सबैभन्दा धेरै पर्यटकले अवलोकन गरेका छन्। नयाँ वर्ष मनाउन बिहानदेखि साँझसम्म लुम्बिनी घुम्नेहरूको घुइँचो लागेको थियो। मायादेवी मन्दिर दर्शनका लागि घण्टौं लाइनमा बस्नु परेको अवलोकनकर्ताहरूले बताएका छन्। लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन बस्नेतका अनुसार कोरोनापछि सबैभन्दा धेरै पर्यटक एकै दिन बुधबार लुम्बिनीमा पुगेका हुन्। उहाँले बुधबार एकै दिन 15,000 अवलोकनकर्ता आएको बताउनु भएको छ। कोरोनापछि गत वर्ष 2076 चैत्र 10 देखि 2077 मङ्सिर 3 गतेसम्म लुम्बिनीमा पर्यटक भ्रमणका लागि रोक लगाइएको थियो। मङ्सिर 3 गतेदेखि मायादेवी खुल्ला गरिएको थियो। त्यसै तापनि पर्यटकहरू लुम्बिनीमा यथेष्ट आउन सकेका थिएनन्। सन् 2021 को 3 महिनामा 2,56,000 पर्यटकले अवलोकन गरेको लुम्बिनी विकास कोषले जनाएको छ। नयाँ वर्षका दिन अवलोकनकर्ताको भिडले यातायात व्यवस्थापन गर्न समेत केही बेर समस्या भएको कोषले जनाएको छ भन्ने खबर आज हामीले यहाँहरूमाझ तयार पारेर ल्याएका छौँ।
त्यसै गरेर बुटोल टुडे स्थानीय विकासले कोभिडका कारण रोकिएका योजना पूरा गर्ने अवसर भन्ने शीर्षकमा खबर लेखेको छ। कोभिड-19 सबैका लागि बाधक बनेर आयो, जसका कारण गत वर्ष नै पूरा हुने अधिकांश विकास निर्माणका काम अर्को वर्षलाई रोकिए। अधिकांश स्थानीय तह पालिकाहरूले सुरुवात गरेका विकास निर्माणका कामसँगै क्षमता विकासका सयौं कार्यक्रमहरू रोकिए। ती कार्यक्रमहरू अधिकांश पालिकाहरूले यो वर्ष पनि निरन्तरता दिएका छन् भने कतिपय नयाँ कार्यक्रमहरू समेत ल्याएका छन्। गत वर्ष कोभिडका कारण रोकिएका योजनाहरू यो वर्ष पूरा गर्ने गरी गर्ने थप अवसर समेत प्राप्त गरेका छन्। बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले गत वर्ष कोभिडका कारण रोकिएका योजनाहरू यो वर्ष पूरा गर्ने गरी समयमा नै कामको सुरुवात गरी हाल योजना पूरा हुने कार्यक्रममा रहेको बताउँछन्। बहुवर्षीय क्रमागत योजनाहरू चालु अवस्थामा छन् भने यो वर्ष सुरुवात भएका योजनाहरू यो वर्ष नै पूरा गर्ने गरी योजनाबद्ध रूपमा विकास काम गरिएको उनको भनाइरहेको छ। जसको लागि नगरपालिकाले कार्यतालिका नै बनाएर सम्झौता मिति, समय, काम सुरुवात भएको समय, मिति सकिने र मिति समय निर्धारण गरेको छ। तिलोत्तमा नगरपालिकाको हालै उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भएको छ। नगर प्रमुख वासुदेव घिमिरेले विगत लामो समयदेखि निरन्तर कार्यको मूल्याङ्कनबाट उत्कृष्टता भएको उनको भनाइ छ। खास गरी सुनसान कायम गर्ने कुरामा नगरपालिकाले विशेष भूमिका खेलेको भन्दै नगर प्रमुख घिमिरेले कोभिड-19 को कारण रोकिएका योजनाहरू यो वर्ष पूरा गर्ने गरी योजना अगाडि बढाएको बताउँछन्। उनले योजना पूरा गर्नुपर्ने समयमा आएको कोभिडका कारण रोकिएका कार्यक्रमहरूलाई यो वर्ष जसरी भए पनि पूरा गर्ने योजनाको रूपमा लागेको भन्दै कोभिडको बेला किसान तथा अन्य भोको व्यक्तिहरूलाई राहत प्रदानदेखि लिएर आइसोलेसन बेड निर्माण, राहत वितरण, घर घरमा गएर औषधि पुर्याउने काम गरेको छ। नेपाल सरकारले चालेको कदममा साथमा साथ मिलाउँदै हात सबै तहबाट व्यक्त एकता, धैर्यता र सहयोगको सहयोगले संक्रमण नियन्त्रणमा आएको भन्दै नगर प्रमुख घिमिरेले यो पटकदेखि स्वस्थ क्षेत्रमा यथेष्ट बजेट विनियोजन गरिएको बताए भन्दै बुटोल टुडे स्थानीय विकासले कोभिडका कारण रोकिएका योजना पूरा गर्ने अवसर भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यस्तै गरेर बुटोल टुडेले पब्जी खेल्नेहरू शैक्षिक सामग्री खोज्न थाले भन्ने शीर्षकमा खबर लेखेको छ। कक्षा कोठामा अध्यापनका लागि पुग्नु अघि शिक्षकले पूर्व तयारी गरेनन् भने पाठ्यक्रम अनुसारको पठन पाठन प्रभावित हुन्छ। हरेक कक्षाको तयारी शिक्षक आफूले गरेपछि मात्रै विद्यार्थीलाई सिकाउन सक्छन्। रेस नुथल्ला मावि कोठेखोला गाउँपालिका 7 रेसका प्रधानाध्यापक ओमबहादुर थापा भन्छन्, कक्षा कोठामा पुगेर अध्यापनमा सहभागी कमै शिक्षकले पूर्व तयारी गर्छन्। कोरोना महामारीपछि शिक्षण सिकाइ विधि र शिक्षकको तयारीमा परिवर्तन आएको छ। अघिल्लो वर्ष चैतमा कोरोना रोक्न भएको बन्दाबन्दीको समस्या, विद्यालयहरूले चलाएको अनलाइन कक्षाका कारण विद्यार्थी र शिक्षक दुवैले पढाउने र पढ्ने शैली फेरिएको थापाले बताउँछन्। अनलाइन कक्षाले शिक्षकहरूलाई पूर्व तयारी गर्न बाध्य बनायो। मोबाइल फोन हात पर्दा पब्जी र फ्री फायर खेलमा झुम्मिने विद्यार्थी अहिले युट्युबमा पढ्ने सामग्री खोज्न थालेका छन्। थापाले भने, शिक्षकहरू जिम्मेवार र विद्यार्थी केन्द्रित हुने वातावरण बन्यो। कोरोना समयमा प्रयोग भएका विधिलाई अहिले पनि विद्यालयले पछ्याइरहेको छ। रेस नुथल्ला माविका सबै शिक्षक अहिले इन्टरनेटको प्रयोग गरेर आफू अध्यावधिक रहने र विद्यार्थीलाई समेत सिकाउने गरेको थापाले बताए। विद्यालयमा इन्टरनेटको पहुँच र विद्यार्थीसँग समेत इन्टरनेटको पहुँच हुँदा पठन पाठन प्रक्रिया सहज हुने गरेको अनुभव शिक्षक विष्णु गौतमको पनि छ। गौतम अहिले विद्यालयमा सबैभन्दा धेरै इन्टरनेट प्रयोग गर्न सिपालु शिक्षकमा मानिन्छन्। विद्यालयमा 452 विद्यार्थी छन्। कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई प्रविधिसँग जोडिन आग्रह गर्दा 70% विद्यार्थीले सिकाइमा सहभागी भइरहेको अनुमान विद्यालयको रहेको छ भन्दै बुटोल टुडेले खबर लेखेको छ।
त्यसैगरी आजको जनसंघर्ष राष्ट्रिय साप्ताहिकले नयाँ वर्षमा टेलिकमको अफर भन्ने शीर्षकमा खबर लेखेको छ। नेपाल टेलिकमले नयाँ वर्ष 2078 को अवसरमा विभिन्न प्याकेज सहितको स्प्रिङ अफर सार्वजनिक गरेको छ। यस अफर अन्तर्गतका सेवाहरू 2077 चैत 31 गतेदेखि 90 दिनसम्म उपयोग गर्न सकिनेछन्। यसअघि उपलब्ध विन्टर अफर अन्तर्गतका प्याकेजमा केही थप सुविधा सहित स्प्रिङ अफर उपलब्ध गराइएको हो। नयाँ वर्षको अवसरमा कम्पनीका मोबाइल ग्राहकका लागि प्रतिदिन 500 MB data 28 दिनसम्म प्रयोग गर्न सकिने गरी 14 GB डाटाको अफर जम्मा रु 299 मा उपलब्ध गराइएको छ। स्प्रिङ अफर अन्तर्गत नै ग्राहकहरूको सुविधालाई ध्यानमा राखी जम्मा रु 125 मा सबै नेटवर्कमा 1 GB र 4G नेटवर्कमा थप 3 GB गरी जम्मा 4 GB data offer ल्याइएको छ। 5 दिन प्रयोग गर्न सकिने यस अफरमा 100 मिनेट कुराकानी समेत गर्न सकिन्छ। यो अफर पनि 24 घण्टा प्रयोग गर्न सकिन्छ। साथै 2 घण्टासम्म असीमित डाटा प्रयोग गर्न सकिने गरी रु 30 को अर्को अफर पनि थप गरिएको छ। यो अफर 24 घण्टा कुनै पनि समयमा उपयोग गर्न सकिन्छ। नयाँ वर्षको अवसरमा कम्पनीका GSM mobile ग्राहकहरूका लागि जम्मा रु 280 मा 28 दिनसम्म प्रयोग गर्न सकिने 4 GB data pack offer ल्याइएको छ। यो प्याक अन्तर्गत लिएको 3 GB data जुनसुकै समयमा र नेटवर्कमा प्रयोग गर्न सकिन्छ। यसैगरी डाटा प्याक अन्तर्गत नै जम्मा रु 95 मा 1.5 GB data प्रयोग गर्न सकिने अफर पनि उपलब्ध गराइएको छ। यो प्याक 7 दिनसम्म 24 घण्टा प्रयोग गर्न सकिन्छ। CDMA mobile र वाइम्याक्स सेवाका ग्राहकहरू कम्पनीकै अन्य सेवामा रूपान्तरण हुने क्रम जारी रहेकोले ती सेवाका ग्राहकहरूका लागि विन्टर अफरका रूपमा उपलब्ध विभिन्न अफर र सुविधाहरूमध्ये सीमित अफरहरूलाई मात्र निरन्तरता दिइएको छ भन्दै आजको जनसंघर्ष राष्ट्रिय साप्ताहिकमा नयाँ वर्षमा टेलिकमको अफर भन्ने शीर्षकमा खबर लेखिएको छ।
त्यस्तै गरी आजको ग्लोबल आवाज.कमले रूपन्देहीमा पहिलो पटक मोबाइल एप मार्फत घर घरमै सवारी सेवा भन्ने शीर्षकमा खबर लेखेको छ। रूपन्देहीमा पहिलो पटक नागरिकलाई घर घरबाटै यातायातको सेवा प्रदान गर्न थालिएको छ। सफल सवारी सेवाले दुईवटा मोबाइल एप्लिकेसन लन्च गर्दै बुधबारदेखि सेवाग्राहीको घर घरबाट यातायात सेवाको सुरुवात गरेको हो। काठमाडौँमा यो सेवा विगतदेखि नै चलिरहेको भए पनि उपत्यका बाहिर भने रूपन्देहीमा पहिलो पटक हो। सजिलो सवारी र सजिलो सवारी चालक गरी दुईवटा एप्स लन्च गरिएको छ। यी दुई मोबाइल एप मार्फत यात्रा गर्न चाहने व्यक्ति कहाँ छ र कहाँ जान चाहन्छ सबै जानकारी दिन सकिन्छ।
यो एप मार्फत बोलाएको ठाउँमा केही समयमा सवारी लिन आइपुग्छ। सूचना प्रविधि विषयमा अध्ययन गरेका 7 जना युवा विद्यार्थी रेशम कार्की, विष्णु घिमिरे, रोशन खनाल, नवीन राणा, हिमाल शर्मा, खिमा अधिकारी र सुदन पाण्डेले 15 लाख लगानीमा सवारी सेवा सुरु गरेका हुन्। अहिलेसम्म 250 चालकले सजिलो सवारी चालकमा आफ्नो नाम दर्ता गराइसकेको संस्थाका अध्यक्ष रेशम कार्कीले जानकारी दिनुभएको छ। सफलको सेवा शुल्क मोटरसाइकल तथा स्कुटरको हकमा 6 किलोमिटरका लागि 50 रुपैयाँ पर्छ। त्यसपछि हरेक 1 किलोमिटरमा थप शुल्क बढ्दै जान्छ। त्यसमा राइडरलाई 90% जान्छ र संस्थाले 15% लिन्छ। त्यस्तै ट्याक्सीको हकमा 5 किलोमिटरको 400 रुपैयाँ पर्छ भने त्यसपछि हरेक किलोमिटरमा 40 रुपैयाँ थपिँदै जान्छ। यस्तै लग्जरी कारको 5 किलोमिटरको 800 रुपैयाँ पर्छ भने त्यसपछि हरेक किलोमिटरमा 50 रुपैयाँ थपिँदै जान्छ भन्दै आजको ग्लोबल आवाजले आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ। दर्शकवृन्द, यिनै खबरहरूसँगै हाम्रो आजको कार्यक्रमको निर्धारित अवधि सकिसकेको छ। अब हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजका लागि भने हामीले कार्यक्रममा विभिन्न अनलाइनले छापेका लेखेका खबरहरू र पत्रपत्रिका, सीमित पत्रपत्रिकाहरूले लेखेका खबरहरूका बारेमा यहाँहरूमा चर्चा गर्यौँ र त्यो सँगसँगै रक्त सञ्चार कुन समूह अनुसारको कस्तो खानपान खाँदा हाम्रो शरीरलाई उपयुक्त हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गरिसकेका छौँ। भने कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।